के गर्छिने माइरा बेबी? ए मामा, ए साथीहरू यहाँ हेर्नु न मेरो छोरीको पाला। मामा के गर्दै हुनुहुन्छ हाम्रो माइरा बेबीले? झाडु उखाल्न सक्नुहुन्छ त हजुरले? ए
पिङ्का दिनु।
साथीहरू, यहाँनिर झाडु उखाल्ने कार्यक्रम जारी छ मेरो। माइरा बेबी उहाँ कुनामा बसेर खेल्दै हुनुहुन्छ, मम्मी गोड्दै हुनुहुन्छ मेरो चाहिँ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ चुनाव सिद्धिएपछिको भोलिपल्ट 22 गते जताततै चुनावको रिजल्ट आइरहेछ साथीहरू। अनि छुट्टी त छँदैछ, अफिस बिदा छ, त्यही भएर म चाहिँ माइती घरतिरै छु। यहाँनिर आज चाहिँ बारीमा जाँदैछौँ। यहाँ मम्मी डोको बोकेर हिँड्नु भएको छ। अनि माइरा बेबी यहाँ मैले भने सुनेर मेरो नि माइती घर भन्दै बस्नु भएको छ।
मेरो नि माइती घर।
हेलो माइरा बेबी, हेलो। उसको छुट्टै मोबाइलमा ऊ भिडियो बनाउने थियो। खै तिम्रो मोबाइल देखाइदेऊ साथीहरूलाई। उसको मोबाइल छुट्टै छ।
माइराको नि माइती घर रे।
मेरो माइती घर भनेको माइरा मेरो माइती घर भनेर ऊ आफै पाराले भिडियो बनाउँदै हिँड्दै हुनुहुन्छ।
हाई,
अब बारीतिर यसो बारी घुमेर अनि
देशैभरि घन्टी बजेको साथीहरू। हाई,
प्याज गोड्नलाई भनेर जाँदैछौँ हामी चाहिँ। कस्तो छ के छ प्याजको अवस्था तपाईँहरूलाई देखाउने छँदैछु म। हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला। हल्का रुगा लागेको अवस्था छ मलाई चाहिँ साथीहरू। ल देशभरि घन्टी बज्यो भनेर आइरहेछ न्युजहरू। तपाईँहरूकोतिर के कस्तो छ हेर्दै गर्नु राम्रोसँग, अनि कमेन्ट गर्नुहोस् है मेरो भिडियोमा, हेरेर साथ दिनुहोला।
यता यता कहाँ
अब हामी चाहिँ यहाँबाट ओह्रालो जान्छौँ बारीमा।
जानुपर्ने
साथीहरू यस्तो छ हाम्रो यहाँ प्याजको हालत।
यो।
यहाँनिर झार हेर्न सक्नुहुन्छ, सबै झारै झार झारै झार परसम्म। उतातिर चाहिँ अलि झार रहेनछ, यतातिर झार रहेछ। यतातिर मम्मीले यहाँ झार उखालेर गोड्न सुरु गरिसक्नुभयो। यहाँ माइरा बेबी एक ध्यानले हेर्दै हुनुहुन्छ। प्याज उखाल्ने होइन नि छोरी, झार मात्र उखाल्ने हो, प्याज उखाल्ने होइन। हस् ओके, झार चाहिँ उखाल्ने।
सानो सानो
सानो छ, तिमीले सक्दिनौ नि, सक्दिनौ लाग्छ अहिले, छोडिदेऊ।
सक्छु।
यता नखन है, यता त तिमीले हुँदैन, यहाँ तिमीले पात भाँच्छौ पात कि।
सक्छौ, आया हुन्छ, छोडिदेऊ, आया हुन्छ। तिर चाहिँ यसो तरकारी अलिअलि बाँकी रहेछ। केराउ थियो यहाँनिर, केराउ सबै उखालिसक्नु भएको छ, झार मात्रै छ अहिले आँगनमा। यहाँनिर चाहिँ यो भ्यान्टा पाकिरहेछ अलिअलि। यहाँनिर सुक्खा लागिसक्यो त्यो पनि। आकाशबाट पानी त्यति आएको छैन साथीहरू, एक दुई दिन आइथ्यो, अहिले आउनु छोडिहाल्यो। नि यहाँ माइरा बेबी म सक्छु भन्दै खन्दै हुनुहुन्छ। माइरा बेबीले गोड्नु भएको।
माइरा बेबी तिमी सक्यौ त, तिमी ठुली भएपछि गर्छौ भन्न त्यो दिन होला।
के गर्दै हुनुहुन्छ हाम्रो माइरा बेबीले? झाडु उखाल्न सक्नुहुन्छ त हजुरले? ए
पिङ्का दिनु,
पिर्का दिनु न मलाई, पिर्का
पिर्काबाट तिमी त झन् भुक्लुक्क तल जान्छौ।
झन्नै लडी म त, पिर्का चाहियो मलाई है। माइरा बेबीलाई ज्ञानी भएर बस्नुहोस् न भनेको हुँदैन रे साथीहरू। झार उखाल्ने रे, झार उखाल्न खोजेको झारले झन्नै झन्नै लडाइदिन्छ।
माइरा बेबीले फेरि गरेन, पिर्का त झन् तल पुक्लुक्क पुग्यो
अलि अलि ओरेर राखिदिनु न, धेरै डिलमा नराखिदिनु।
अझै एउटा आउँछ, अझै
त्यो तल उखाल्दै यहीँ राख्दै गर्ने हो क्या। ए मामुले जस्तो उखाल्ने अनि यता राखिदिइहाल्ने, यता राखिदिइहाल्ने, उखाल्ने त्यता राखिदिइहाल्ने। ल कति उखाल्यो माइरा बेबीले? त्यो झन् साह्रो चाहिँ छ, तिमीले त्यही चाहिँ उखाल्न खोज्छौ। बिचको उखाल न, बिचको यहीँ राख न, के हुन्न। यो झार लाने हो र वस्तुलाई माटै माटो छ के थाहा। ल है साथीहरू, यहाँ झार उखाल्ने कार्यक्रम जारी छ हाम्रो। यहाँ झार फेरि कति धेरै धेरै छ है, बाक्लो बाक्लो।
मैले त खनेको छु,
माइरा बेबी त्यहाँ खन्दै हुनुहुन्छ।
यता हेर त माइरा बेबी, कस्तो लागेको छ प्याज गोड्न? बेबी यता हेर, राम्रो यता हेरेर भन न कस्तो लागेको छ।
राम्रो लागेको छ।
माइरा बेबी मक्क पऱ्यो प्याज गोड्नु।
अनि खनेको हेर न, खनेको माइरा बेबीले। आमा टोपी र नाना पनि उस्तै उस्तै रहेछ।
दुईटा
माइरा बेबीको टोपी र नाना स्वेटर उस्तै उस्तै रहेछ।
यो
अनि
स्वेटर, यो टोपी।
उस्तै उस्तै छ, सानो भने जस्तो रहेछ है।
ल यहाँ म चाहिँ झार उखाल्दैछु साथीहरू, पुरा टन्नै झार छ यहाँ।
अनि म पनि यसो यहाँ भिडियो खिच्दैछु है साथीहरू।
तपाईँको देखिँदैन ब्याक क्यामेरा।
मेरो मोबाइल दिनु त।
माइराको मोबाइल नै दिनु।
माइराको मोबाइल दिनु पर्यो रे, माइराको मोबाइल लु लिनुहोस् हजुर।
ल ल,
साथीहरू यहाँनिर झार उखाल्ने कार्यक्रम जारी छ मेरो। माइरा बेबी उहाँ कुनामा बसेर खेल्दै हुनुहुन्छ, मम्मी गोड्दै हुनुहुन्छ। मेरो चाहिँ झार उखाल्ने ड्युटी छ, म झार उखालेको छु। आधी पनि भएको छैन झार, कहिले उखालिसकिनँ साथीहरू। आज जे होस् दिन चाहिँ साथ दिइरहेको छ अहिलेसम्म। सूर्य अस्ताइरहेको छ अहिलेसम्म, सूर्य उदाएको छैन दिउँसो भए पनि। यहाँनिर माइरा बेबी आफ्नो धनमा छ। यहाँ मम्मी चाहिँ यसो न्युज हेर्दै हुनुहुन्छ बेला बेलामा, यहाँ के भइरहेछ देशको अवस्था, भोट कहाँ कहाँ कसले जिते भन्दै चुनावको रिजल्ट हेर्दै अनि यहाँ काम गर्दै हुनुहुन्छ। अझै यतातिरको झार यति धेरै छ साथीहरू, यत्रो बाँकी छ अझै उखाल्नलाई। हेरौँ कतिखेरसम्ममा सकिन्छ। ए माइरा बेबी के गर्छिन् माइरा बेबी? ए मामा, ए साथीहरू यहाँ हेर्नु न मेरो छोरीको पाला। मामु काम गर्न थालेको अनि एकछिन थकाइ लाग्यो भनेर मामु बस्छु भनेर एकछिन बसेको। माइरा बेबी आएर यहाँ मामुको गाला टोकिदिएर केही छैन साथीहरू। यहाँ हेर आमाले उहाँ काम गरे गरे हुनुहुन्छ। आमा चाहिँ मामुले झार उखालिसकेको छैन, आधी त भयो भर्खर। बस न ज्ञानी भएर मामु झार उखाल्छु। आज के गर्छिन्? मुसा धेरै हाँस्नुहुन्न के पोके, धेरै हाँस्यो भने बिरामी हुन्छ, धेरै हाँस्नुहुन्न। ल ज्ञानी भएर बस्छ छोरी, मामु झार उखाल्छु। ल साथीहरू बाटोमा आधी चाहिँ झार उखालिसकेँ मैले, मम्मी गोड्दै हुनुहुन्छ, अझै आधी झार उखाल्न बाँकी नै छ।
ग्यारुङ्गे।
फाइनली साथीहरू मैले झार उखालेर चाहिँ सकाएँ। यस्तो बनाएको झार उखालेर बल्ल बल्ल 2 घन्टै लाग्न आँटिसक्यो यति पाटाको झार उखाल्दाखेरि। यहाँनिर मम्मीले छेउछेउपट्टि चाहिँ गोडेर सिधाइसक्नुभयो, गोड्दै हुनुहुन्छ यहाँ। अब मैले झार उखालिसकेँ, अब म पनि गोडी लाग्ने भनेको, यता छोरीले गोडी लाग्ने भनेर गोड्दै हुनुहुन्छ यहाँ। आमालाई कुटो नदिएर देऊ आमाले देऊ बाहिर, त्यो आमालाई देऊ कुटो, अनि छिटो छिटो गोडेर जानुपर्छ, अब भोक लागिसक्यो। हस् साथीहरू यहाँ माइरा बेबी नक्कलीले मामुलाई काम गर्न दिनु भएन, नक्कलीले यहाँ मामुसँग जिस्केर बस्नु भएको। आमालाई एक्लै यहाँ गोड्न लाएर अलिकति गोडी मैले धेरै गोड्नै दिनन्, थोरै गोडी झार उखाली सकेर माइरा बेबीले यहाँ जिस्केर मामुलाई अलिअलि छैन। के गरेको छोरी, के गरेको, के गरेको भन भन न। ल साथीहरू अब अलिकति बाँकी छ, यहाँनिर थोरै बाँकी छ। यति पाटाको लसुन प्याज गोड्नलाई चाहिँ हामी आमा छोरीलाई झार उखाल्दा र गोड्दा गरेर 3 घन्टा लाग्यो। आज दिनभरिको काम यस्तो भयो साथीहरू हाम्रो।
3 घन्टामा पनि सक्दैन।
आज चाहिँ सूर्य अझै पनि उदाएकै छैन, अस्ताइ नै राखेको छ। अब रातै पर्न आँटिसक्यो, अब त उदाउने कुरै भएन, चिसो भयो आजको दिन। अब अर्को दिन के कस्तो हुन्छ, घाम लाग्ला भन्ने आशाका सहित अब देशमा अवस्था जे जस्तो भए नि मौसममा चाहिँ घाम लाग्नै पर्यो होइन। देशमा त अब अहिलेसम्मको चुनावी परिणाम सुन्दाखेरि एमाले धेरै ठाउँमा पछाडि परिसक्यो, रासोपा अग्रता लिएर अगाडि बढिरहेछ, काङ्ग्रेसको 1-2 ठाउँमा विजय भन्ने हल्ला आइरहेछ साथीहरू। यस्तै छ चुनावी माहौल। ल हेर्दै गर्नुहोला भिडियो।
2082 साल फागुन 21 गतेको चुनाव हो।
यो फागुन 21 गतेको चुनाव हो। भिडियो चाहिँ कति समयपछि आउँछ भन्ने कुरा थाहा छैन मेरो, 1-2 महिना पछाडि पुग्न पनि सक्छ। भिडियोहरू धेरै छ, कता कताको भिडियो हाल्दाखेरि कहिलेकाहीँ भिडियो खिचेको भन्दा अलि धेरै समय पछाडि जान पनि सक्छ साथीहरू। त्यस्तो भए पनि हेरिदिनु होला, साथ दिनु होला भन्दै माइरा बेबी ल साथीहरूलाई thank you so much, मेरो भिडियो हेरिदिनुहोस् भन अनि बाई भन। ल माइरा बेबी लजाएर केही नभन्ने रे। धेरै धेरै धन्यवाद साथीहरू, हेरेर साथ दिनुभएको छ, फेरि फेरि हेर्दै गर्नुहोला भन्दै बिदा हुन्छु। बाई बाई, फेरि नयाँ भिडियोमा छिट्टै भेटौँला।